नेपाली विद्यार्थीको हैसियतमा यो लिबरेसन कन्सर्टमा मेरो कविता वाचन गर्ने अवसर पाउँदाखेरि चाहिँ यो अवसर मेरो लागि एकदमै धेरै महत्त्वपूर्ण अवसर पनि थियो र यो स्वतन्त्रताको इतिहासलाई सम्मान गर्ने अवसर मात्र होइन, मेरो एज अ नेपाली स्टुडेन्ट एउटा युनिक पर्सपेक्टिभ प्रेजेन्ट गर्ने मेरो लागि एउटा अपर्च्युनिटी पनि थियो। र यो इभेन्टको थ्रु चाहिँ मैले आफ्नो आफ्नो कल्चरलाई पनि त्यहाँनिर रिप्रेजेन्ट गर्ने मौका पाएको थिएँ। साथसाथै मसँग एकदमै अलाइन हुने थिम्स अफ स्वतन्त्रता, यो फ्रिडम, रेजिलियन्सहरूको थिमहरूलाई चाहिँ मैले कनेक्ट गरेर आफ्नो पोएमको मिडियमबाट चाहिँ म्यासिभ क्राउडहरूलाई कनेक्ट गर्न सक्ने एउटा अपर्च्युनिटी पाउँदाखेरि चाहिँ यो इभेन्ट मेरो लागि एकदमै धेरै इम्पोर्टेन्ट छ।
Whispers from Markgröten's ground. In the quiet belt of Markgreten's sacred ground lies a silent symphony where heroes are found. 8,301 souls rest.
यो इभेन्ट चाहिँ पर्टिकुलरली मेरो लागि एकदमै धेरै महत्त्वपूर्ण र खुसीको इभेन्ट हो। यत्रो म्यासिभ क्राउडको अगाडि, हाई ऱ्याङ्किङ अफिसियल्स, डिप्लोम्याट्स, सोल्जर्सहरूको अगाडि आफ्नो पिस, आफूले लेखेको कविता वाचन गर्न पाउँदाखेरि चाहिँ आफू पनि एकदमै धेरै भाग्यशाली ठान्छु र यो चाहिँ मेरो लागि एउटा एकदमै important chapter of my life चाहिँ म यसलाई रिगार्ड गर्न चाहन्छु। 4000 मानिसहरूको सामु उभिएर आफैले एकदमै केयरफुली चोजन वर्ड्सहरूबाट क्रिएट गरेर लेखेको पोइमहरू प्रेजेन्ट गर्न पाउँदाखेरि चाहिँ त्यो फिलिङ मेरो लागि एकदमै इन्डिस्क्राइबेबल छ। यति धेरै अडियन्सहरूको फिलिङ बुझेर, उहाँहरूको इमोसन्सहरूलाई क्यारी गरेर मेरो भोइसमा, मेरो वर्कको थ्रु, मेरो क्रिएसनको थ्रु त्यहाँ प्रेजेन्ट गर्न पाउँदाखेरि चाहिँ एकदमै धेरै भाग्यशाली महसुस गर्छु। अल्सो किनकि यो थिम मेरो लागि नै एकदमै धेरै कनेक्टेड फिल भएको भएर पनि त्यो प्लेसको मैले एनर्जी फिल गर्न सकेर, उहाँहरूको यो कुरा रियलाइज गरेर कि मेरो वर्ड्सले इन्सपायर गर्न सक्छ, चेन्ज गर्न सक्छ, उहाँहरूको मेमोरिजहरूलाई ल्याउन सक्छ, सोल्जर्सहरूलाई, उहाँहरूको सेक्रिफाइसलाई मैले एकदमै एउटा महत्त्वपूर्ण स्थानमा, जति महत्त्वपूर्ण त्यो अलरेडी छ त्यो स्थानमा मैले एकदमै डिजर्भिङ प्लेस दिन सक्छु भन्ने कुरा रियलाइज गरेर चाहिँ मैले लेखेको त्यो पोइम म्यासिभ क्राउडको अगाडि प्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो फिलिङ मेरो लागि साँच्चीकै एकदमै इन्डिस्क्राइबेबल छ। मेरो कविता विस्पर्स फ्रम मार्क्रेतन्स ग्राउन्डको मुख्य विचारहरू चाहिँ त्यो मार्क्रेतन सिमेट्रीमा गाडिएका 8301 अमेरिकन सोल्जर्सहरूको सेक्रिफाइस, उहाँहरूले जसरी आफ्नो जीवन अर्पण गर्नुभएको थियो नेदरल्यान्ड्सको फ्रिडमको लागि, त्यो कुरालाई चाहिँ सम्मान दिनको लागि चाहिँ मुख्य उद्देश्य थियो। मेरो पोएमको, मेरो कविताको मुख्य थिमहरू भनेको चाहिँ एकता, स्वतन्त्रता, कृतज्ञताको भावनाहरू उजागर गर्नको लागि चाहिँ डच जनताहरूले आफ्नो ती सैनिकप्रति व्यापक रूपमा सम्मान गरिराख्दाखेरि चाहिँ मेरो पोएमले पनि त्यही कुरालाई चाहिँ एज अ नेपाली स्टुडेन्ट, युडब्लुसीमा भएको नेपाली स्टुडेन्टको वेबाट एउटा युथको भोइस चाहिँ त्यो म्यासिभ हाई प्रोफाइल इभेन्टमा चाहिँ प्रेजेन्ट गर्ने एउटा उद्देश्य पनि थियो।
In the heart of battle, they stood as one. Bound by solidarity, their journey just begun. The Dutch, in gratitude, offered their soil to honor their valor, their sacrifice, and toil.